सादा खानाको 120 रुपियाँ, तपाईँको चिकन खानाको 170मा त चिकन खाना आउँदो रहेछ त। 250मा त कसरी लिन सकेको तपाईँको सादा खानाको 250 होइन?
खसीकै 250।
खसीकै 250।
खसीकै 250 छ खाना है। अनि यति यति सस्तो नि रहेछ भन्न लाग्यो कि मैले। हेर्नु त त्यहाँ चिकन मोमो 100 रुपियाँ।
अनि सस्तो छ क्या त्यहाँ।
हेर्नु है। ल हेर्नु है, चिकन मोमो 100 रुपियाँ, बफ मोमो 100 रुपियाँ होइन, एभ्रिथिङ is 100। अनि यहाँ यी ससेजहरू के के हो यो हो छ होइन। अब हामी चाहिँ हेर्न गइरहेको छौँ र तपाईँले एउटा
यहाँ बहिनी हुनुहुन्छ।
अनि यहाँ आउँछ, तपाईँले एउटा सेपको नाम
अलिकति यता आउनु, यता आउनु।
भ्याउनु भयो उहाँले।
नाम के भन्छ यो यसको?
यो रेस्टुरेन्टको नाम के हो? होटलको नाम के हो? आले तपाईँको खोटाङ हलेसी।
सुकेधारा।
यो हेर्नुहोस् तपाईँ, खाना खालि हेर्नुहोस्, यो 120को खाना हेर्नुहोस् त, दाल छ, यति बाक्लो दाल छ तपाईँको, खाना हेर्छ टन्न। अनि यो पापड, अनि यो अचार, अनि त्यहाँबाट यो तपाईँको सब्जी।
थप पनि आउँछ।
ए, नपुग्ने थप पनि आउँछ।
थपी थपी रहेछ।
तपाईँको यो 120 रुपियाँको थाली होइन त? 120 रुपियाँको भनेपछि त आउँदो रहेछ त होइन। मान्छेले चाहिँ जुन तरिकाले एउटा लुट धन्दा खानामा चाहिँ निकालिरहनु भएको छ, त्यो that is very रङ है, त्यो भनेर भन्न चाहन्छु। र हामी
यो चाहिँ सुकेधाराको खोटाङ हलेसी भन्ने होटल रहेछ र यहाँ अधिकांश चाहिँ गाडी कुदाउने, ट्याक्सी कुदाउनेहरू आएर एकदम सन्तुष्ट भएर चिकन मटन
एकदम आनन्द आनन्द यहाँ चाहिँ होइन, जो मजदुर कामदार सबजनाले आएर
पनि आएर खान्छ। सबै आएर
फ्यामिलीहरू पनि आएर
120मा पनि पाइँदो रहेछ कि होइन। जबकि तपाईँको हाइवेहरूमा चाहिँ एकदमै अन्धधुन्द रूपमा चाहिँ खाना उठाइरहेको छ, खानाको मूल्य चाहिँ अभिवृद्धि भइरहेको छ। त्यसको विरुद्धमा चाहिँ हामी पनि उहाँहरूले सङ्घ जुन सङ्घ छ धादिङको होइन, त्यो उहाँहरूले सोच्नु जरुरत छ। सङ्घको अध्यक्षले यहाँ महँगो छ।
उहाँभन्दा भाडा त यहाँ महँगो हुन्छ नि, यो त राजधानी हो नि त।
यो त राजधानी यस्तो चाबेल जस्तो सेन्टर ठाउँमा चाहिँ 120मा खाना पाउनु भनेको र 200 उसमा मटन खाना तपाईँको है, त्यो भनेर भन्न चाहन्छु।
हेर्नु न खाना कस्तो छ। 50मा मटन।
अब ल है त, हस् ल, धन्यवाद। यो चाहिँ के खाना भन्नुहोस् त? चिकन खाना कति लिनुहुन्छ? यसको रेट भन्नुहोस् त।
170।
170। ल, चिकन खाना चाहिँ तपाईँको 170मा कहीँ पाइन्छ होइन? पाइँदो रहेछ त।
थपी थपी छैन।
ए, थपेर खान पाइन्छ, थपेर खाने हो होइन? थपेर खाने हो भनेपछि मान्छेले कति धेरै लुट धन्दा चाहिँ मचाइरहेको रहेछ कि हाम्रो देशमा होइन। यस्तो इमान्दार मान्छे, यति इमान्दार होटल व्यवसाय पनि त हुँदैछ हाम्रो देशमा होइन। त्यो भनेर भन्न लागेको, जसले लुटिरहनु भएको छ उहाँहरूलाई भन्न लागेको होइन, त्यो भनेर भन्न चाहन्छु। अनि यो चाहिँ
जस्तो 170मा यहाँ आउने खाना त्यो धादिङमा किन आएन?
किन आएन? मेन किन आएन त्यो?
हिजो हामीले त्यो त्यो ठाउँको आवाज उठाउँदै गर्दाखेरि त्योभन्दा त यो त धेरै महँगो छ नि, यहाँको भाडै कति महँगो छ नि, त्यो कुरा बुझेर चाहिँ कमेन्ट गर्दै हुन्थ्यो अझ।
तपाईँको यहीँको तपाईँ होइन? महँगो छ।
यो पनि हामीले सबैको हितको लागि बनाएको भन्ने कुरा बुझ्नु।
फेरि यतिको फ्रेस राम्रो त्यहाँ हुँदैन क्या हजुर।
170को चिकन थाली। हो, यो कुरा यो कुरा चाहिँ अब हजुरलाई
हो, बासी हुन्छ।
यतिको राम्रो ताजा फ्रेस त्यहाँ खानेकुरा हुँदैन क्या।
धन्यवाद होइन। तपाईँको व्यवसाय होटल हलेसी,
हेलो।
हलेसी।
खोटाङ हलेसी सुकेधारामा होइन, त्यो चाहिँ हजुरलाई धेरै धन्यवाद।
सुकेधारा। ट्याक्सी व्यवसायदेखि सबै आएर यहीँ खाने
भन्न चाहन्छु, किनकि तपाईँ जस्तो चाहिँ एउटा सच्चा नागरिक, सच्चा होटल व्यवसायी पनि हुनुहुँदैछ।
व्यवसायी।
खुसी लाग्यो। यहाँ चाहिँ एकदमै चाहिँ तपाईँको होइन, अब ट्याक्सी चालकज्यूहरू अनि अरू मजदुर व्यवसायहरू होइन जसले गरिरहनु भएको छ, उहाँहरू आएर खानुहुँदो रहेछ।
सबै फ्यामिलीहरू पनि आएर
तपाईँको यो अझै फलोस् फुलोस्।
सस्तो सफा सस्तो।
यहाँ हेर्नु न यो जार। हेर्नु है, यस्तो जारको पानी कसरी खान्छ होला मान्छेले भन्नु त? यस्तो छ यो जार, हेर्नु न यो, हेर्नु त यहाँ हेर्नु न, कोच्या कुचुक मात्रै होइन, यसको पछाडि हेर्नु कि उठ्या छ क्या यो। हेर्नु त यहाँ, हेर्नु न, हेर्नु यो डबल यो ऊ निस्किसकेको छ क्या यसको। यस्तो यहाँको को हुन्छ बहिनी? तपाईँ आउनु, को हुन्छ यहाँ? यस्तो यस्तो कति पानी चुहिरहेको छ क्या यहाँ। यहाँ पुवाल परेछ, हेर्नु त, हेर्नु त यो कहाँबाट ल्याउनु भयो तपाईँले यो पानी? हजुर, यस्तो यस्तो पानी बेच्नु हुँदैन नि बहिनी। तपाईँहरूले लिँदाखेरि तपाईँले मजाले तपाईँले के गर्नु थाहा छ, राम्रो क्लियर सफा भएको, जार नचुलिएको। अनि यो यस्तो यस्तो हेर्नु त यहाँ, यो कस्तो भइरहेको छ, यो हेरेर मात्रै लिनु होला, तपाईँहरूको अधिकार त्यो हो। यो पानी हेर्नु त, यहाँ आउनु त एकजना, आउनु त, आउनु एकजना। यो पानी नै उ गरेर बेचेको कि यो यहीँ भरेर बेचे हो क्या बारे यो पानी? यस्तो यस्तो लिने होइन नि तपाईँहरूले, हेर्नु त यो यस्तो लिने होइन नि तपाईँहरूले, यस्तो जार लिने होइन नि तपाईँहरूले।
त्यसलाई के भन्नु पर्यो भने हामीलाई एकदम क्लियर सफा खालको जार चाहियो भने यस्तो खालको लिने होइन नि यो त। यो एक्सपायर भइसक्यो जार। यसबाट पानी यसरी पानी खाने हेर्नु त, हेर्नु यहाँ, हेर्न आउनु त, यहाँ आउनुहोस् त, हेर्न आउनु त, साउनी हेर्नु त, यहाँ आउनुहोस् त, आउनु न, एकजना आउनुहोस्, आउनुहोस् त, यहाँ आउनु, आउनु, यहाँ हेर्न आउनुहोस् न, यो पानी कस्तो छ। यहाँ पानी चुहिरहेको छ पहिलो कुरो त है, यो पानी चुहिरहेको छ है, यहीँबाट चुहिएको पानी हो, यहीँबाट चुहिएको पानी कसरी खान्छ ग्राहकले भन्नु त। हेर्नु त यहाँ पच्याक पुचुक भएको यो यस्तो जार लिने नै, यो त फालिदिने, यसरी फालिदिने हो यो जार त, यसरी फालिदिने हो यो त। यो पानी उसबाटै भरेर हजुर, यो पानी खुवाउनु हुँदैन ग्राहकलाई तपाईँले। हेर्नु त यहाँ भोरी पनि छ यो पानी त्यो माथि। यो पानी फालिदिनु होला है, यो खानु खुवाउनु लायकको छैन यो पानी। यस्तो हेर्नु त, यो कलरै खुइलिसकेको छ ल। कलर यो हेर्नु है, यो धुलो होइन, यो कलर खुइलिसकेको छ यो। यस्तो लिने होइन तपाईँले। यो कुन कम्पनीको हो? के कम्पनी हो?
मैले गरिसकेँ।
अक्वा के हो यो? क्यागा हो कि स्यागा हो कि क्यागा लेखेको छ। सुन्नुहोस् त दिदी, सुन्नुहोस् त, तपाईँले यो कम्पनीको मान्छेलाई हामीलाई नयाँ जार चाहियो नत्र हामी पानी लिँदैनौँ भनेर भन्नुहोस्। बकाइदा मेरो फोन नम्बर टिपेर राख्नुहोस्, कम्पनीको मान्छेलाई पनि मैले भन्छु होइन। तर हेर्नु त यस्तो यस्तो पानी, त्यो एउटा गिलास ल्याउँदा हेरौँ कस्तो रहेछ, हेरौँ। गिलास ल्याउनु त बहिनी है, यस्तो तरिकाले हुँदैन नि यो। आउनुहोस् न एकजना आउनुहोस्, पानी गिलास लिएर आउनुहोस् त। अब उहाँहरूलाई मतलबै छैन, तपाईँहरूकै हकहितको लागि आएको हो कि म, त्यसरी नलुक्नुहोस् न। तपाईँलाई नराम्रो भनेको छु त मैले? यो पानी खान लायकको छैन, हेर्नु यहाँ चुहिएर, यो पनि चुहिया हो कि जस्तो लाग्छ मलाई त बाबु। ल हेर्नु, यहाँ फुटेको छ, हेर्नु न यो यस्तो जार पनि हुन्छ त? ल हेर्नुहोस् यहाँ, यस्तो जार पनि हुन्छ त? हेर्नु त यहाँ फुटेको छ कि, हेर्नु नि यहाँ, यी यो निस्किया छ यो, यसको यो हेर्नुहोस्, यो पानी छ, यो पानी कस्तो छ हेर्नुहोस् त एकपल्ट। यो पानी खानु लायकको छ कि छैन हेर्नुहोस् त। यो हुँदैन हेर्नुहोस् है, यो पानी, यो जारहरू तपाईँले चेन्ज गर्न लाउनुहोस् है, तपाईँको अधिकार छ त्यो। मलाई सफा, मलाई कति हेर्नु त, यस्तो फुटेको, यस्तो यस्तो फुटेको, त्यस्तो लिने होइन, कसैसँग नलिनुहोस्। त्यस्तो तपाईँले हेर्दाखेरि पनि मलाई यस्तो यस्तो खालको चाहियो भनेर तपाईँले भन्नु पर्यो, सफा खालको चाहियो भनेर है। यो पानीको नखाउनुहोस् है, किनभने यो अलरेडी चुहिरहेको छ है, यहाँ चुहिरहेको छ। तपाईँले यति मैले अवगत गरेर राख्नु, मैले आउँदा आउँदा बाटोमा देखिहालेँ, यो पनि फुटेको छ है। यस्तो यस्तो लिने होइन, यो डेट एक्सपायर भएको। ल कस्तो यो कम्पनी त एक नम्बरको लुट रहेछ यो कम्पनी। हेर्नु त, नाम हेर्नु त, यो के हो? अक्वा के हो? ए गगन, अक्वा गगन। यो कहाँ बनेको हो? यो कहाँ बनेको थाहा छैन है। यो डेट एक्सपायर हो?
बुढानीलकण्ठ।
बुढानीलकण्ठको यिनीहरूको यो पुरानो हेर्नु, यहाँ स्टिकर अर्को पनि छ है यहाँ। यहाँ हेर्नु त, यस्तो ठगहरू। यो पुरानो उकाएर फालेर यो टाँस्या जस्तो लाग्यो कि मलाई, डेट एक्सपायर भएको पानी हो कि जस्तो लाग्यो है। अनि त्यसपछि गरी यस्तो छ, यो यस्तो यो डबल डबल निस्किसकेको छ, यो चेन्ज गर्नुपर्छ तपाईँहरूले है। यो हामीले हाम्रो लागि भनेन, तपाईँहरूको हकहितको लागि प्लस ग्राहकहरूको हकहितको लागि। तपाईँहरूको के को पसल हो? बेकरीको पसल हो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँले भोलि नै यो चाहिँ चेन्ज गर्न लगाउनुहोस् है, यस्तो तरिकाले हुँदैन। यो पानी फालिदिनुहोस्, नखानुहोस् है। उ त्यो रुख बिरुवामा हालिदिनुहोस् बरु। यो खाएर झाडा पखाला लाग्नु भन्दाखेरि यो चेतनाको लागि बनाएको है भाइ। ओ भाइ, बुझ्यौ है त? ल, हस् है त, ल फाल्नु है। यो पानी खास फालिदिएकै राम्रो के।